तिमी सिङ्गल हो? खुब नारीवादी बन्नु परेको छ है, सेक्सी आन्टी। पछिल्लो समय महिला उम्मेद्वारका सामाजिक सञ्जालमा यस्ता कमेन्ट बढिरहेको छ। यही 2082को चुनावमा प्रत्यक्षतर्फ 3406 उम्मेद्वारमध्ये 388 जना महिला उम्मेद्वार छन्। समानुपातिकतर्फ 3135 जना उम्मेद्वार छन्, जसमा 1772 महिला छन्। राजनीतिमा उदाउँदै गरेका महिला उम्मेद्वारहरू सामाजिक सञ्जाल मार्फत अश्लील, अपमानजनक र घृणात्मक टिप्पणीको शिकार भइरहेका छन्। असहमति जनाउँदा वैचारिक बहसभन्दा पनि चरित्र हत्या गर्ने, यौनजन्य टिप्पणी गर्ने र व्यक्तिगत आक्षेप लगाउने प्रवृत्ति बढ्दो छ। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा होमिएका महिला निशा अधिकारी, रन्जु दर्शना, विनिता कठायत र रिमा विश्वकर्मा जस्ता उम्मेद्वारहरूले अश्लील गाली, गर्भावस्थामाथि लक्षित टिप्पणी, विवाह र मातृत्व सम्बन्धी व्यक्तिगत आक्षेप तथा हिंसात्मक धम्की समेत भोगिरहेका छन्। यस्ता टिप्पणीले उनीहरूलाई मात्र होइन, परिवारलाई समेत मानसिक असर पुर्याइरहेको छ। निर्वाचन आचार संहिता 2082 अनुसार सामाजिक सञ्जालमा द्वेषपूर्ण अभिव्यक्ति, चरित्र हत्या, अपमानजनक टिप्पणी र भ्रामक सूचना प्रवाह गर्न निषेध गरिएको छ। आचार संहिता उल्लङ्घनका 344 उजुरी दर्ता भइसकेका छन्, जसमा धेरैजसो सामाजिक सञ्जालमा गरिएको हेट स्पिच सम्बन्धी छन्। उल्लङ्घन गर्नेलाई जरिवाना, उम्मेदवारी रद्द वा कानुनी कारवाही सम्मको व्यवस्था छ। तैपनि यस्ता हिंसात्मक अभिव्यक्ति घट्नुको साटो बढिरहेको छ। यसबारे तपाईँको धारणा के छ?